डिबीको रिजल्ट आइसकेको छ। जो जसले डिबी भर्नुभएको छ अब चेक गर्न सक्नुहुनेछ। यो भिडियोमा डिबीको रिजल्ट कसरी चेक गर्ने, यदि तपाईहरुलाई आउँदैन भने म सिकाइदिनेछु, भिडियो पुरा हेरेर सिक्न सक्नुहुनेछ। डिबीको रिजल्ट हेर्नको लागि सबैभन्दा पहिला चाहिँ मोबाइलको कुनै पनि एउटा ब्राउजर, सबैको मोबाइलमा भएको क्रोम ब्राउजर हो, क्रोम ब्राउजरलाई ओपन गर्नुहोस्। त्यसपछि सर्चमा चाहिँ dvprogram.state.gov लेखेर सर्च गर्नुहोस् अथवा डिबी रिजल्ट सर्च गर्दा पनि हुन्छ। पहिलो वेबसाइट आउँछ, त्यसमा क्लिक गरेर तपाईले चाहिँ वेबसाइटमा आउन सक्नुहुनेछ। र वेबसाइटमा आउनु भएपछि यहाँनिर थोरै तल स्क्रोल गर्दै जानुहोस् र यहाँनिर चेक स्ट्याटस भन्ने अप्सन आउँछ र त्यसपछि यहाँनिर कन्टिन्यूको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र त्यसपछि यहाँनिर कन्फर्मेसन नम्बर लाउनु पर्ने हुन्छ। जुन कन्फर्मेसन चाहिँ तपाईले डिबी भर्दाखेरि एउटा कन्फर्मेसन नम्बर दिएको हुन्छ, त्यो नम्बर चाहिँ यहाँनिर लाउनु पर्ने हुन्छ। त्यसपछि यहाँनिर लास्ट फ्यामिली नेम भनेको छ, तपाईहरुको थर मात्रै लाउनु पर्ने हुन्छ यहाँनिर। र त्यसपछि यहाँनिर इयर अफ बर्थ भनेको छ, तपाईहरुको डेट अफ बर्थको इयर मात्रै लाउनु पर्ने हुन्छ। जस्तै 2000 हो भने 2000 त्यस्तो लाउनु पर्ने हुन्छ। त्यसपछि यहाँनिर यो जुन क्याप्चा भनेको छ त्यो सेम क्याप्चा यहाँनिर तल टाइप गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर B9NMT3 भनेको छ, तपाईहरुकोमा जे आएको छ त्यो यहाँनिर लाउनुहोस्। त्यसपछि सबमिटको अप्सनमा क्लिक गरेर सबमिट गर्नुहोस्। त्यसपछि तपाईहरुको रिजल्ट परेको पऱ्यो भने त्यहाँनिर देखाइहाल्नेछ। यदि डिबी पऱ्यो भने कङ्ग्रेचुलेसन भनेर देखाइहाल्नेछ, यदि छैन भने नो भनेर देखाइहाल्नेछ। सो यो तरिकाबाट तपाईहरुले डिबीको रिजल्ट चेक गर्न सक्नुहुनेछ। यदि तपाईहरुले कन्फर्मेसन नम्बर बिर्सिनु भयो भने तपाईहरुले यहाँनिर फरगट कन्फर्मेसन नम्बरको अप्सनमा क्लिक गरेर तपाईहरुले आफ्नो कन्फर्मेसन नम्बर पत्ता लगाउन सक्नुहुनेछ। जस्तै कन्फर्मेसन पत्ता लगाउनको लागि अब फरगटमा क्लिक गर्नु बित्तिकै यहाँनिर तपाईहरुले लास्ट नेम फर्स्ट नेम लाएर, डेट अफ बर्थ लाएर, त्यसपछि इमेल एड्रेस लाएर यहाँनिर त्यसपछि यहाँनिर क्याप्चा कोड लाएर तपाईहरुले चाहिँ सबमिट गर्नु बित्तिकै आफ्नो कन्फर्मेसन नम्बर थाहा पाउन सक्नुहुनेछ। आजको भिडियो यति नै रहेको छ। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ यस्तै खाले नयाँ नयाँ भिडियोहरू हेर्नको लागि।